दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच भेटवार्ता भएको छ। भण्डारीलाई भेट्न बालेन बिहिबार काठमाडौँ निवास पुगेका थिए। स्रोतका अनुसार एमाले सांसद कृष्ण गोपाल श्रेष्ठको समन्वयमा यो भेटवार्ता भएको हो। बालेनलाई श्रेष्ठले नै भण्डारी निवास लगेका हुन्। भण्डारी निवासमा बालेनले करिब 1 घण्टा बिताएका थिए। भेटवार्ताबारे जानकार स्रोतका अनुसार बालेनले भण्डारीलाई सरकारले दिएको सेवा सुविधा फिर्ता गरेकोमा बधाई दिएका थिए। भेटमा काठमाडौँ महानगरपालिकासँग जोडिएका केही विवाद र समसामयिक राजनीतिक विषयबारे पनि कुराकानी भएको थियो। पूर्व राष्ट्रपति भण्डारी 14 असारमा मात्रै एमालेको सक्रिय राजनीतिमा फर्किएकी थिइन्। त्यसयता उनले सार्वजनिक कार्यक्रममा सहभागिता नजनाए पनि राजनीतिक भेटघाटलाई तीव्रता दिएकी छन्। बालेनसँग भेट भएको केही समयमै माओवादी केन्द्रका केही शीर्ष नेताहरू पनि भण्डारी निवास पुगेको स्रोतले जानकारी दिएको छ। त्यस्तै गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अमेरिका कुन भिसामा गएका थिए भन्ने विषयमा स्पष्टता माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लेखकले लामिछानेले कुनै समय सहकारी प्रकरणमा हिरासतमा रहेका बेला अमेरिका गएको भन्दै त्यसबेला प्रयोग गरिएको भिसा प्रकरणबारे प्रश्न उठाए। मैले सुनेको छु उहाँ भिजिट भिसामा अमेरिका जानुभएको थियो। यदि त्यस्तो हो भने भिजिट भिसामा गएर त्यहाँको नागरिकता लिन पाइन्छ कि पाइँदैन? गृहमन्त्री लेखकले प्रश्न गरे। उनले भिजिट भिसाको दुरुपयोग गर्नेहरू नै अहिले नैतिकताको पाठ पढाउन लागि परेको भन्दै व्यङ्ग्य पनि गरे। सांसदहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि छानबिनको माग गरिरहेकै सन्दर्भमा गृहमन्त्री लेखकले रासपालाई लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले आफूले मंगलबारको प्रतिनिधि सभामा बोलेको धारणा संसदको रेकर्डबाट हटाउनु पर्ने कारण सोधेकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद गौतमले नेपाली भाषा बुझाइमा समस्या भएकाहरूले मात्रै नबुझेकी बताएकी छन्। उनले स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेर नभनेको बताइन्। प्रधानमन्त्री गएको कार्यक्रममा गएर केही फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर रहेको उनको दावी छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै गौतमले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रमको बहाना बनाएर भिजिट भिसामा गएकाहरू नफर्किएको बताएकी थिइन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै नभई विभिन्न कार्यक्रमको बहानामा नेपालीलाई प्रलोभनमा पारेर विदेश लैजाने गिरोहसँग जोडिएको विषय भएको भन्दै गौतमले प्रधानमन्त्रीसँग स्पेन गएका नेपाली मध्ये केही नफर्किएको भन्ने समाचार आएको सुनाइन्। उनले भनिन्, स्वयं माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आएका छन्। सभामुखद्वय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। त्यसपछि रासपा र राप्रपाले संसद बहिष्कार गर्दै बाहिरिएका थिए। उनीहरू बाहिरिए लगत्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले सोभिताको उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। उनले स्पेन गएर नफर्किनेहरूको नाम पेश गर्न चुनौती समेत दिएका थिए। सोभिताको भनाइ जस्ताको तस्तै। हिजो मैले संसाजा राखेको विषयवस्तु हटाउन पनि माग भएको रहेछ। हामी सदन बहिष्कार गरेर गएपछि पछि थाहा भयो प्रधानमन्त्रीको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही माननीय ज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। रासपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही आफ्ना कुरा सबैको जानकारीका लागि र स्पष्टताका लागि पुनः एकपटक राख्न चाहन्छु। मैले काहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो। प्रधानमन्त्री गएको कार्यक्रममा गएर कोही फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने? सांसद महोदयहरूले नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्न चुनौती दिन्छ, त्यो मेरो समस्या होइन। जसको समस्या हो उसैको उपचार गरियोस्। मैले बोलेको कुराको म पूर्ण जिम्मेवार लिन्छु। यो सत्य हो। प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधि मण्डल सबै कार्यक्रम सकेर नेपाल फर्कियो।
तर यो पनि सत्य हो कि प्रधानमन्त्री गएको कार्यक्रममा सयौं नेपाली फर्किएका छैनन्, उतै बसेका छन्। नेपालबाट सयौं मान्छे गएको पनि साँचो हो, नफर्किएको पनि साँचो हो। दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।